प्रस्तुत छ मङ्सिर महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्मको साप्ताहिक राशिफल। ओम सद्गुरवे नमः। सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ ओमकार सन्देश युट्युब च्यानल र ओमकार सन्देश युट्युब च्यानलको प्रस्तुति यो साताको साप्ताहिक राशिफल। त्यस्तै गरी यो राशिफल रहेको छ मङ्सिर महिनाको 12 गते आइतबारदेखि 18 गते शनिबारसम्मको। विशेषतः हामीले यो भिडियोमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँदछौँ। त्यसपछि यो साताभरिमा नै तपाईँ कुन दिनमा कुन दिशाको यात्रा निस्कनु उचित हुन्छ, कुन दिशातिर फर्किएर काम कार्यको आरम्भ गर्नु उचित हुन्छ त्यो कुरा पनि बताउँछौँ र ग्रह परिवेश कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त्यो कुरा बताउँदछौँ र तपाईँको राशिफल मेषदेखि मीनसम्म रहेका 12वटै राशिको विशेषतः कुन कुन क्षेत्रमा के कस्तो प्रतिफल मिल्दछ हामीले दैनिक रूपमा यो आइतबारदेखि शनिबारसम्मको दैनिक हामीले चर्चा गर्छौँ, विश्लेषण गर्दछौँ। यो प्रस्तुति पुरा हेरेर त्यसबाट लाभ उठाउनुहोला। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो हेरिरहँदा मन पर्यो भने अवश्य पनि सम्मानस्वरूप एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। यदि मन परेन, सुधार्नुपर्ने कुराहरू छन् भने अवश्य पनि सल्लाह सुझाव प्रतिक्रिया दिन पनि सक्नुहुनेछ। यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गरिदिनु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। यो साताको दोस्रो दिन अर्थात् सोमबारको दिनमा गुह्येश्वरी यात्रा रहेको छ। त्यस्तै गरी 14 गते मङ्गलबारको दिनमा उत्पत्तिका एकादशी व्रत रहेको छ र दुई पुष्कर योग बेलुका 10:02बाट प्रारम्भ हुनेछ। त्यस्तै गरी 16 गते बिहिबारको दिनमा प्रदोष व्रत रहेको छ, पशुपतिनाथ मेला रहेको छ, बालाचरे पूजा, त्रिवेणीहरू मेला, हलेसी महादेवमा मेला, झापा सताक्षीधाम तथा अर्जुनधारा मेला, धादिङ लामाचिरा मेला समेत रहेको छ भने 17 गते शुक्रबारको दिनमा बाला चतुर्दशी सतबीज छर्ने दिन रहेको छ र विश्व अपाङ्ग दिवस समेत रहेको छ। त्यस्तै गरी साताको अन्तिम दिन अर्थात् 18 गते शनिबारको दिनमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन समेत रहेको छ। अब यो सातामा कुन दिनमा कुन दिशाको यात्रा तपाईले पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त त्यो कुरा अवगत गराउँदैछु। सुरु गरौँ आइतबारबाट। 12 गते आइतबारको दिनमा पूर्व दिशा शुभ रहेको छ। 13 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 14 गते मङ्गलबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ। त्यस्तै गरी 15 गते बुधबारको दिनमा दक्षिण र पश्चिमको दिशा शुभ रहेको छ। त्यस्तै मङ्सिरको 16 गते बिहिबारको दिनमा पश्चिम दिशा मात्र शुभ रहेको छ। 17 गते शुक्रबारको दिनमा बिहान 7:56 अगाडि दक्षिण दिशा मात्र, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ। 18 गते शनिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। अब यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन्, कहिले कहिले परिवर्तन गर्दछन् त त्यो कुरा अवगत गराउँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबार रात्रि 12:03 सिंह राशिमा रहन्छ। आइतबार रात्रि 12:03बाट मङ्गलबार मध्यरात्रिपछि 4:49सम्म कन्या राशिमा रहन्छ। मध्यरात्रि मङ्गलबारको 4:49 पछाडि शुक्रबार बिहान 7:56सम्म तुला राशिमा रहन्छ। शुक्रबार बिहान 7:56 पछाडि शनिबार अहोरात्रसम्म वृश्चिक राशिमा रहन्छ। यो त चन्द्रमा ग्रहको अवस्था थियो र अन्य ग्रहले यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईलाई यो सातामा के कस्तो प्रतिफल मिल्दछ त आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस, मेष राशि।
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि मिश्रित फलदायी अवस्था रहनेछ। सामान्यतया यो पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ। विद्यार्थी वर्गका लागि त उन्नतिकारक समय रहेको छ। नयाँ टेक्निकहरू सिक्न पाउनुहुन्छ, नयाँ क्षेत्रमा संलग्न हुन पाउनुहुन्छ, मान इज्जत बढ्ने खाले सम्भावना देखिन्छ र पनि स्वास्थ्य भने थोरै कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला अनि पारिवारिक थोरै समस्या बढ्छ कि भन्ने सम्भावना देखियो। आफू लचिलो बन्नुहोला, परिवारजनलाई समय दिनुहोला, परिवारजनलाई खुसी बनाएर अनि आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। सँगसँगै यो समयमा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू थोरै समस्याहरू थपिन सक्दछ। तपाईँ हलचल नहुनुहोस् र इमान्दारिता प्रदर्शन गर्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा आउनेछ। धैर्यतापूर्वक काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। सोमबार र मङ्गलबारको दिनमा छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्न सक्नुहुन्छ। सँगसँगै कार्यक्षेत्रमा देखिएका समस्याहरू क्रमशः हल भएर जानेछन्। विपक्षीहरू कमजोर रहने र तपाईँका काम कार्यहरू एकाएक अगाडि बढ्ने सम्भावना पनि देखिन्छ। आयमूलक कार्यमा सम्झौता गरिनेछ। मान सम्मानका दृष्टिले समेत समय शुभकारक छ र पनि यो बेलामा पनि मङ्गलबारसम्मको अवधि स्वास्थ्यमा भने कमजोरी पक्ष देखियो। आहार विहारमा एकदमै ख्याल पुर्याउन जरुरत देखिन्छ। बुधबार र बिहिबारको दिनमा स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। पति पत्नी बीचको सम्बन्ध एकदमै निकट रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ र यो समयमा विशेषतः मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइने, सँगसँगै प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ रहने, नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। प्रियजनसँग बसेर मिष्टान्न भोजनको आनन्द पनि लिन पाउनेछ। ऐतिहासिक काम कार्यको आरम्भ गरिनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ रहनेछ। सामाजिक काम कार्यमा पनि संलग्नता जनाउँदाखेरिमा मान इज्जत पद प्रतिष्ठा बन्ने खाले अवधि रहेको छ। त्यसकारणले पछि नहट्नुहोस्। यो समयमा कुनै पनि तपाईँलाई काम कार्यको जिम्मेवारी प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने अति कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले यो अवधिमा तपाईँले कुनै पनि खाले नवीन गतिविधिहरू नचाल्नुहोला। यो अवधिमा पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक हेरेर तिनै काम कार्यहरूमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। स्वास्थ्य कमजोर रहने, मान्यजनसँग विवाद बन्ने अनि टाढाको यात्रा कष्टकर रहने, नयाँ काम कार्य र नयाँ सम्झौताबाट झन् समस्या मात्र थपिने सम्भावना पनि देखिन्छ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्। तपाईँको कमजोरीको फाइदा अरू व्यक्तिले लिन सक्दछन्। एकदमै संयम रहेर अनि आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनु होला। हतार नगर्नुहोस्। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोस्। अग्रज व्यक्तिहरूको सरसल्लाह साथ सपोर्ट लिएर मात्र काम कार्यलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा आइतबारको दिन विद्यार्थी वर्गका लागि शुभकारक देखिए तापनि मङ्गलबारसम्मको अवधि स्वास्थ्य एकदमै कमजोर छ। आरबिआरमा ध्यान दिनुहोला। सोमबार र मङ्गलबारको दिनमा तपाईँलाई आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बुधबार र बिहिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अति कमजोर छ। यही अनुरूप तपाईँले संयम रहेर आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गरौँ। तपाईँका लागि आइतबारको दिन अति कमजोर छ। चतुर्थ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आफन्तजनसँग केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। तपाईँको कमजोरीको फाइदा अरू व्यक्तिहरूले लिन सक्दछन्। हतारमा गरेको निर्णय, हतारमा गरेको सम्झौताबाट पछिसम्म तपाईँलाई समस्या आइराख्ने र आर्थिक रूपमा पनि कमजोरी बनाउने सम्भावना देखिन्छ। एकदमै संयम रहनुहोला। आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउँदाखेरिमा तपाईँले पूर्व तयारी, पूर्व टिपोट गरेर अनि मातृशक्तिको आमाको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। धैर्यताका साथ अगाडि बढ्नुहोस्। पहिला थालेका अपुरा रहेका काम कार्यमा निरन्तरता दिनु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिनमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै धेरै कलहको वातावरण कम हुँदै त जान्छ र पनि स्वास्थ्य अवस्था भने थोरै कमजोर नै रहन सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही झमेलाहरू आइलाग्न सक्दछ। त्यो आयो भन्दैमा पछि नहट्नुहोस्, निरन्तर लाग्नुहोस्, अन्ततः तपाईँको जित हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिदायक समय रहेको छ। थोरै समयमा धेरै कुराहरू सिक्न, बुझ्न, जान्न सक्नुहुनेछ। सिकेका, बुझेका, जानेका कुराहरूलाई तपाईँले व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। परिवारजनसँग थोरै मनमुटाव हुन्छ कि भन्ने सम्भावना देखियो। आफू अलि लचिलो बन्नुहोला। परिवारजनलाई खुसी बनाएर अनि परिवारजनको साथ सपोर्ट लिएर अगाडि बढेको खण्डमा तपाईँका रोकिएका काम कार्यहरूले एकाएक गति लिने र तपाईँलाई सफलता मिल्ने सम्भावना पनि देखिन्छ। यो अवधिमा तपाईँ धैर्यतापूर्वक आफ्ना नियमित काम कार्यहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिनमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै प्रतिस्पर्धात्मक क्रियाकलापमा सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने तपाईँले एकोहोरो रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। थोरै स्वास्थ्य भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले नवीन कदमका साथ अगाडि बढ्ने समय रहेको छ। आलस्यपन देखिन्छ, त्यो भयो भनेर अल्छी गरेर नबस्नुहोस्, जागरुकता साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। शुक्रबार र शनिबारको दिन अति उत्तम रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्ने, मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने र तपाईँले आँटे ताकेका काम कार्यहरू एकाएक पुरा हुँदाखेरिमा मन पनि हर्षित बन्ने अवस्था देखिन्छ र यो अवधिमा मनोरञ्जनात्मक क्रियाकलापमा पनि सहभागी हुन पाइनेछ र मन वचन र कर्मको तालमेल मिल्नेछ। उत्साहवर्धक काम कार्य गर्न सकिनेछ र बोली बिक्ने समय पनि रहेको छ। आकर्षण शक्ति बन्नेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना महत्त्वपूर्ण गतिविधि काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। कुनै पनि काम कार्यलाई अगाडि बढाउनु छ भने नयाँ योजनाका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनका लागि आइतबारदेखि मङ्गलबारसम्मको अवधिमा स्वास्थ्य कमजोरी देखिन्छ र आइतबारको दिनमा धेरै विवादहरू आए तापनि सोमबार र मङ्गलबारको दिनमा क्रमशः कम भएर जाने, शैक्षिक क्षेत्रमा उन्नति प्रगतिको योग देखिएको छ। बुधबार र बिहिबारको दिनमा आर्थिक पक्षमा विशेष उन्नतिदायक समय रहेको छ र तपाईँले यो अवधिमा प्रतिस्पर्धीहरूलाई कम तपाईँले बनाएर आफू अगाडि बढ्ने खाले समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता कस्तो रहन्छ त अब चर्चा गरौँ। आइतबारको दिन अति उत्कृष्ट रहेको छ। आइतबार साँझसम्म तपाईँलाई धेरै क्षेत्रमा संलग्नता गराउने खाले समय रहेको छ। नातागोता, इष्टमित्र, बन्धुबान्धवसँग रमाइलो जमघट, भेटघाटमा पनि व्यस्त हुनुहुनेछ। त्यस्तै गरी साथीभाइसँगको केही मनमुटाव थियो भने पनि र यो समयमा भने सम्बन्ध निकट रहने अवस्था देखिन्छ। सहोदरका व्यक्तिको साथ सपोर्टद्वारा आफ्ना महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिनेछ। कृषि क्षेत्रमा आकर्षण बन्नेछ। पशुपालनमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय पनि रहेको छ। पराक्रम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मबल, आत्मविश्वास बढ्नेछ र आँटे ताकेका काम कार्यहरू एकाएक पुरा हुने सम्भावना पनि देखिन्छ। अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि अलि कमजोर रहेको छ। चौथो भावको चन्द्रमा ग्रहले तपाईँलाई विभिन्न समस्याहरू आइलाग्ने, झन्झटहरू आइलाग्ने, आफन्तजनसँग केही विवाद सिर्जना हुने, शारीरिक रूपमा आलस्यता हुने र तपाईँलाई मौका मिल्दा मिल्दै अवसर हुँदाहुँदै अर्को तपाईँले विकल्प रोज्नाले त्यसबाट तपाईँलाई घाटा बेहोर्नु पर्ने, पछि गएर चुकचुकाउनु पर्ने अवस्था पनि रहन सक्दछ। अलिकति ध्यान दिएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला र यो अवधिमा घरभन्दा टाढा रहने, कामको सिलसिलामा विदेशमा रहने व्यक्तिहरूका लागि भने नवीन सम्भावना बोकेर आएको समय रहेको छ र पनि स्वास्थ्यको भने ख्याल राख्नुहोला। आमालाई सम्झिएर आमाको साथ सपोर्ट लिएर तपाईँले मातृशक्तिलाई अगाडि बढाउनु भयो भने आफ्ना काम कार्यहरू एकाएक बन्ने, अगाडि बढाउन सकिने, सफलता हात लाग्ने खाले अवधि पनि मान्न सकिन्छ। बुधबार र बिहिबारको दिनमा क्रमिक सुधारको सङ्केत देखिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँलाई नयाँ योजनाका साथ अगाडि बढ्ने, नयाँ चिज, नयाँ टेक्निकहरू सिक्न पाइने अवस्था देखिन्छ। विद्यार्थी वर्गका लागि राम्रो देखियो। त्यस्तै गरी परिवारजनमा थोरै उतार चढाव त रहन्छ र पनि तपाईँ लचिलो भन्दाखेरिमा पारिवारिक सम्बन्ध निकट बन्ने अवस्था देखिन्छ। टाढेबाट तपाईँलाई खुसीको खबर सुन्न पाइने अवस्था देखिन्छ। स्वास्थ्य भने थोरै कमजोर नै रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँले लडेर आफ्नो हक अधिकार स्थापित गर्ने र नवीन कदम चाल्ने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन पनि तपाईँको लागि स्वास्थ्यका लागि भने थोरै कमजोर पक्ष देखिए तापनि आर्थिक पक्षमा भने विशेष फड्को मार्ने समय रहेको छ। लामो समयदेखि गरेको दुःख कष्ट परिश्रमको राम्रो आर्जन लिने खाले अवधि मान्न सकिन्छ। विपक्षीहरू सेलाएर जानेछन्, कमजोर भएर जानेछन् भने तपाईँले एकलौटी रूपमा आफ्ना काम कार्य गतिविधिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन प्रेम प्रसङ्ग पनि चल्न सक्दछ। थोरै विवाद त हुनु पर्दछ र पनि त्यो विवादबाट तपाईँलाई झन् फाइदा हुने, झन् अगाडि बढ्ने, आफ्नो दक्षता तपाईँले दर्शन देखाउने खाले समय पनि रहेको छ। त्यस कारणले तपाईँ निर्धक्क भएर अडिगताका साथ अगाडि बढ्नुहोला, लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि आइतबार साँझसम्मको अवधि अति उत्कृष्ट छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। सोमबार र मङ्गलबारको दिनमा पहिला थालेका अपुरै रहेका काम कार्यमा व्यस्त रहने गर्नुहोस्। नवीन योजनालाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिनमा क्रमिक सुधार उन्मुख समय रहेको छ।
तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू र स्वास्थ्य क्षेत्रमा विशेष ख्याल राख्नुहोस्। अन्य पक्षमा भने सुधार आउनेछ। शुक्रबार र शनिबारको दिनमा स्वास्थ्यमा ख्याल राख्नुहोस्। आर्थिक पक्ष र उन्नति प्रगतिमा भने तपाईँले राम्रो परिणाम प्राप्त गर्ने खाले अवधि रहेको छ। अगाडि बढ्नुहोला। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोस्। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गरौँ। साताको सुरुवाती दिनमा द्वितीय भाव तपाईँको धनस्थानमा चन्द्रमा ग्रह रहेको छ। धन सम्पत्ति सङ्ग्रह गर्ने खाले अवधि मान्न सकिन्छ। तर बोली वचन व्यवहारमा अलिकति रुखोपना आउन सक्दछ, जसका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरूमा पनि कता कता विघ्न बाधा समस्याहरू आइलाग्दछ कि भन्ने अवस्था देखियो। नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ। कुटुम्ब पक्षको साथ सपोर्ट, कुटुम्ब पक्षलाई आफ्ना कुराहरू बुझाउनु होला, ती व्यक्तिहरूलाई आफ्ना काम कार्य सुम्पनु होला, त्यसले तपाईँलाई सफलता मिल्न सक्दछ। थोरै अल्छीपना, शारीरिक रूपमा कमजोरीको अनुभूति कुराहरू हुन सक्दछ। आहार विहारमा पनि ध्यान दिनुहोला र समय तालिका बनाएर अगाडि बढ्नुहोस्। कता कता तपाईँ अन्यलतामा नै समय व्यतीत हुने हो कि भन्ने सम्भावना देखियो। तपाईँले पूर्व तयारी पूर्व टिपोटका साथ काम कार्यमा अगाडि बढ्नुभयो भने सफलता मिल्नेछ। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट रहेको छ। स्वास्थ्य अवस्थामा तपाईँको सामान्य बन्दै जानेछ। शारीरिक तन्दुरुस्तीको अनुभूति हुनेछ। शारीरिक स्फूर्ति कायम रहनेछ। त्यस्तै गरी पराक्रम बन्ने खाले समय रहेको छ। आफ्नो काम गरेर तपाईँले आफ्नो वर्चस्व स्थापित गर्ने खाले अवधि मान्न सकिन्छ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा निकटपना हुनेछ। त्यस्तै गरी तपाईँको यो समयमा बोली बिक्ने समय पनि रहेको छ। पराक्रम देखाउने समय रहेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन योजना, नवीन लगानीका साथ, नवीन सम्झौताका साथ अगाडि बढ्ने अवधि पनि मान्न सकिन्छ। सँगसँगै दाजुभाइ बीचमा केही मनमुटाव थियो भने पनि त्यो सुल्झनेछ र सम्बन्ध झन निकट बन्ने अवस्था देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। तपाईँ ढुक्क भएर नयाँ योजनालाई अगाडि बढाउनुहोस्। अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ र लक्ष्यमा पुग्न सक्नुहुनेछ। बुधबार र बिहिबारको दिन भने थोरै कमजोर रहेको छ। चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी आत्मीय जनसँग पनि कता कता मनमुटाव हुन्छ कि भन्ने अवस्था देखियो। तपाईँको रुखो बोलीलाई नियन्त्रण गर्नुहोला। नम्र व्यवहार देखाउन आवश्यक देखिन्छ र यो अवधिमा हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्ने, अरू व्यक्तिहरूलाई म यो गर्छु भनेर जिम्मेवारी लिइहाल्ने र त्यो जिम्मेवारीलाई सही रूपमा पूर्ण गर्नलाई भने हम्मे हम्मे पर्ने अवस्था पनि देखिन्छ। मान्यजनसँग केही विवाद सिर्जना हुन्छ कि भन्ने अवस्था देखियो। बोली वचन व्यवहारमा एकदमै संयमता अपनाउनुहोला र नयाँ काम कार्यहरू थालनी गर्ने, नयाँ क्षेत्रको प्रवेश गर्ने भन्दा पनि पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई नै निरन्तरता दिनु, पूर्णता दिनु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। नयाँ चिज सिक्न पाइने, नयाँ टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई दीर्घकालीन रूपमा स्मरणमा राख्न सकिने र त्यो टेक्निकलाई प्रयोग गरेर आयदर बढाउन सकिने सम्भावना देखिन्छ। र पनि पेटको भावमा रहेको चन्द्रमा ग्रहले स्वास्थ्यसँग सम्बन्धित थोरै समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र त्यस्तै यो अवधिमा विशेषतः बोली वचन व्यवहारमा पनि नम्रता नै देखाउन आवश्यक देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईँको काम कलाबाट नेतृत्व गर्नलाई प्रभाव पार्न सकिँदैन कि भन्ने अवस्था देखियो। थोरै सुधारेर थोरै नयाँ मोडमा अगाडि बढ्न पनि आवश्यक देखिन्छ। हतार नगर्नुहोस्, धैर्य धारणपूर्वक परिवारजनलाई खुसी बनाएर अनि आफ्ना काम कार्यहरू दैनिकीमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि आइतबारको दिन मिश्रित फलदायी समय छ। आहार विहारमा ध्यान दिँदै काम कार्यमा निरन्तरता दिनुहोला। सोमबार र मङ्गलबारको दिन अति उत्कृष्ट छ, पराक्रम देखाउने खाले समय रहेको छ। बुधबार र बिहिबारको दिन अलि कमजोर छ। दैनिक कृत्यमा कम बोल्ने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिनमा धैर्यतापूर्वक र निरन्तरता तपाईँले आफ्नो काम कार्यमा दिन जरुरत देखिन्छ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि नेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मबल आत्मविश्वास बढेर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। त्यस्तै गरी प्रभावशाली काम कार्यहरू गर्न सकिनेछ, जसका कारणले गर्नाले विपक्षीहरू कमजोर हुने, आफ्नो आत्मबल आत्मविश्वास बढाएर अगाडि बढ्ने खाले अवधि मान्न सकिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। नवीन मित्रताको बन्धन गाँसिनेछ। श्रृङ्गारिक कार्यमा विशेष ध्यान जाने समय पनि रहेको छ। सामाजिक काम कार्यबाट तपाईँलाई नवीन पद प्रतिष्ठा र सम्मानको योग पनि देखिएको छ। अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस् र आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोस्। निरन्तरता दिन आवश्यक देखिन्छ। कुनै पनि खाले कमी कमजोरी छन् भने एकपटक पूर्व अवलोकन गरेर त्यसलाई सुधारेर अगाडि बढ्नुहोला। धनस्थानको चन्द्रमा ग्रह छ, नवीन लगानीको अवसर जुट्छ, त्यसमा एकल प्रयास नगर्नुहोस्। कुटुम्ब पक्षलाई अगाडि बढाएर अनि आफ्ना काम कार्यहरूलाई निरन्तरता दिनुभयो भने सफल बन्न सक्नुहुन्छ। बोली वचन व्यवहारमा नम्रता प्रदर्शन गर्न आवश्यक देखिन्छ भने यो अवधिमा धैर्यतापूर्वक निरन्तरता दिने हो। तपाईँले इमान्दारिता प्रदर्शन गर्ने हो। हतारिएर काम कार्यमा अगाडि बढ्दा समस्या उत्पन्न हुन सक्दछ, एकदमै ख्याल पुर्याउनुहोला। बुधबार र बिहिबारको दिन अति उत्कृष्ट रहेको छ। पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग देखिएको छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। प्रेम प्रसङ्ग चल्नेछ अनि तपाईँले गरेका क्रियाकलापबाट धेरै व्यक्तिहरू प्रभावित पनि बन्नेछन्। मान सम्मानका दृष्टिले समेत समय अति उपयुक्त रहेको छ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू तपाईँका लागि तपाईँको काम कार्यबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिने खाले समय पनि रहेको छ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ भने नवीन मित्रताको बन्धन पनि गाँसिने अवधि रहेको छ। साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन तपाईँको लागि थोरै कमजोर छ। यो समयमा हतारिएर नवीन गतिविधि, नवीन काम कार्यमा संलग्न नहुनुहोला र तपाईँले यो समयमा मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला र त्यस्तै गरी यो अवधिमा तपाईँले कुनै पनि खाले नवीन गतिविधिहरूलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। आफ्ना दैनिक कृत्यहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ र यो समयमा बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन पनि जरुरत देखिन्छ। आफन्तजनसँग नै केही विवाद पो सिर्जना हुन्छ कि भन्ने अवस्था देखियो। एकदमै लगनशील भएर निरन्तरता आफ्ना दैनिक दिनचर्याहरूमा नै दिनु उपयुक्त हुन्छ सिंह राशि हुने जनहरू। यसरी समग्रतामा हेर्दा तपाईँका लागि यो सातामा आइतबारको दिन अति उत्कृष्ट रहेको छ। साँझसम्म नयाँ नयाँ योजनाहरूलाई तपाईँले अगाडि बढाउनु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस् र निरन्तरता दिन आवश्यक देखिन्छ। अल्छीपना त्याग्नुहोला। बुधबार र बिहिबारको दिन अति उत्कृष्ट छ। सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन कमजोर रहेको छ। दैनिक दिनचर्यामा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। तपाईँ सिंह राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबार साँझसम्मको अवधि अलि कमजोर नै मान्नु पर्दछ। बाह्रौँ भाव अर्थात् खर्च भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले अनावश्यक क्षेत्रमा लगानी गरिने, पछि गएर पछुताउनु पर्ने अवस्था रहन सक्दछ। हतारमा गरेको निर्णयले पछि गएर तपाईँलाई समस्या ल्याउन सक्दछ। आफन्तजनसँग टाढिनुपर्ने बाध्यताकारी अवस्था रहन सक्दछ। अरूको लय लय अरूको उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ। अनावश्यक तपाईँको खर्चभारलाई समेत नियन्त्रण गर्न जरुरत देखिन्छ। आफ्ना काम कार्यहरू एकातिर ओझेलमा पर्ने, आफू भने अनावश्यक समयमा अथवा अनावश्यक अरूका व्यक्तिका काम कार्यहरूमा भुल्ने सङ्केत देखिन्छ। त्यसलाई पनि मध्यनजर गर्दै आफ्ना काम कार्यहरूमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। हतारमा नयाँ योजनालाई अगाडि नबढाउनुहोस्। आइतबारको दिनमा धैर्यतापूर्वक दैनिक दिनचर्यामा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि अति उपयुक्त रहेको छ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। मान सम्मान मिल्नेछ। प्रियजनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ भने यो समयमा तपाईँ मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन् र यो समय तपाईँको दूरदर्शी सोचाइ रहनेछ। चालेका थालेका काम कार्यहरूबाट पछिसम्म लाभ उठाउन सकिनेछ। निरन्तरता दिनुहोला, अल्छी गरेर नबस्नुहोला। बुधबार र बिहिबारको दिनमा द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले तपाईँलाई मिश्रित फलदायी समय रहेको छ।
तत्कालै प्रतिफल मिलेन भनेर धैर्यता तपाईले नतोड्नुहोला, निरन्तरता दिनुहोला, धैर्यता गर्नुहोला र कुटुम्ब पक्षसँग सङ्गत गर्नुहोला, कुटुम्ब पक्षको साथ समर्थन लिनुहोला र आफ्ना दैनिक दिनचर्यामा व्यस्त रहने गर्नुभयो भने त्यो तपाईँको लागि सफलदायी अवस्था बन्न सक्दछ। त्यस्तै गरी बोली वचन व्यवहारमा मिठासपन ल्याउने प्रयास गर्नुहोला। बोलीकै कारणले बन्ने आँटेका काम कार्यहरू बिग्रन्छन् कि भन्ने अवस्था पनि देखियो। सजगता संयमतापूर्वक स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोला। शुक्रबार र शनिबारको दिन अति उपयुक्त रहेको छ। स्वास्थ्य अवस्थामा देखिएका कमजोरी पक्षहरू सामान्य बन्दै जानेछन्। विवादित कृत्यहरूमा मेलमिलापद्वारा अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको जित हुने सम्भावना देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ भने काम गरेर देखाउने समय रहेको छ। यो अवधि तपाईँको लागि व्यक्तित्व विकासको समय पनि मान्न सकिन्छ र तपाईँको बोलीको, तपाईँको कदमको धेरै व्यक्तिहरूले साथ समर्थन पनि दिनेछन्। साथ सपोर्टद्वारा अगाडि बढ्न सक्नुहुनेछ। खोजमूलक अध्ययन रहनेछ भने यो अवधिमा छोटो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुने जनका लागि आइतबारको समय खर्चिलो रहेको छ। खर्चबारमा नियन्त्रण गर्नुहोला। सोमबार र मङ्गलबारको दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला। बुधबार र बिहिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर धैर्यता नतोड्नुहोला, निरन्तरता दिन आवश्यक देखिन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन अति उपयुक्त छ। आफ्ना काम कार्यहरूलाई नयाँ योजनाका साथ नयाँ ढङ्गले परिमार्जन गर्दै अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार साँझसम्मको अवधि तपाईँको लागि अति उपयुक्त रहेको छ। आकस्मिक रूपमा धनलाभ हुने, नयाँ नयाँ क्षेत्रमा संलग्न हुन पाइने, नयाँ नयाँ चिज वस्तुहरूको आनन्द र प्रयोग गर्न पाइने सम्भावना पनि देखिन्छ। नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ प्रस्तावहरू तपाईँलाई प्राप्तिको योग पनि बनेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ रहने, नवीन क्षेत्रको भ्रमण अवलोकनको अवसर जुट्ने, कामको सिलसिलामा तपाईँ यात्रामा पनि निस्कन पाउनुहुनेछ। समय अति उपयुक्त छ। नयाँ योजना, नयाँ प्रस्तावका साथ अगाडि बढ्नुहोला। सोमबार र मङ्गलबारको दिन भने तपाईँको लागि खर्चिलो रहेको छ। अनावश्यक क्षेत्रमा संलग्न भइने, समयको बर्बादी सँगसँगै धनको नाश पनि हुन सक्दछ। सावधान रहनुहोला। तपाईँको सञ्चित धन रकम खर्च हुन सक्दछ भने विपक्षीहरू एकदमै उग्र रूपमा देखिनेछन् र तपाईँलाई समस्या उत्पन्न ल्याउन सक्दछन्। विपक्षीहरूसँग टाढै रहनुहोला। प्रलोभन देखाएर अनि तपाईँको फाइदा लुट्न सक्दछन्। स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र तत्कालै प्रतिफल मिल्छ भनेर तपाईँले जुन अवसर तपाईँले ओगटे भन्नुहुन्छ, तत्कालै देख्दाखेरिमा त्यस्तो देखिए तापनि पछि गएर त्यसबाट तपाईँलाई समस्या उत्पन्न हुने भएको हुनाले तुला राशि हुनेजनहरू सोमबार र मङ्गलबारको दिनमा नयाँ प्रस्तावमा अगाडि स्वीकृति नजनाउनुहोला। आफ्ना दैनिक दिनचर्याहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिन भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउनुहोला, नयाँ सम्झौता गर्नुहोला, पहिलादेखि थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई निरन्तरता दिनुहोला, प्रयास गर्नुहोला। पुनः तपाईँले त्यसलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने त्यो सफल बन्न सक्दछ। त्यस्तै गरी आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ भने यो अवधिमा तपाईँले आँटेका चालेका काम कार्यहरू विशेष सफल बन्नेछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला, अरूको प्रलोभनमा नपर्नुहोला। त्यस्तै गरी शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि खर्चिलो रहेको छ। तपाईँ अलि संयम रहनु आवश्यक देखिन्छ। अरूले उक्साए भन्दैमा नकारात्मक क्षेत्रमा पनि संलग्न भइन सक्दछ। एकदमै जागरुकता देखाउन आवश्यक देखिन्छ र कुटुम्ब पक्षको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्। बोली वचन व्यवहारमा नम्रता तपाईँले ल्याउन आवश्यक देखिन्छ, किनभने द्वितीय भावमा यो कृष्ण पक्षको चन्द्रमा ग्रहका प्रभावले गर्नाले बोली रुष्ट र बोली क्रोधीका कारणले गर्नाले बन्ने आँटेका काम कार्यहरू पनि बिग्रने हुन् कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा ख्याल गर्दै र नवीन लगानीका अवसरहरू जुट्छन्, त्यसमा एकल प्रयास नगर्नुहोस्। परिवारजनका सदस्यहरूको सरसल्लाह राय बुझेर ती व्यक्तिहरूको साथ सपोर्ट लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारको दिन आकस्मिक रूपमा धनलाभ हुने खाले समय रहेको छ। सोमबार र मङ्गलबारको दिन खर्चिलो समय रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बुधबार र बिहिबारको दिन अति उपयुक्त रहेको छ। नयाँ नयाँ योजनाहरूलाई, नयाँ नयाँ प्रस्तावहरूलाई अगाडि बढाउने समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। आफ्ना काम कार्यहरूमा दत्तचित्त भएर निरन्तरता दिनुहोला।
तपाईँ तुला राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि राम्रो छ। कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले कर्म प्राप्तिको योग बनेको छ। ठुला व्यक्तिहरूसँग, अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुन्छ। पिताको सहयोगबाट थालेका आँटेका काम कार्यहरू सफल बन्नेछन्। सृजनात्मक शक्तिको वृद्धि विकास हुनेछ। धेरै व्यक्तिले तपाईँको कामको सम्मान गर्नेछन्, साथ समर्थन दिनेछन् भने यो समयमा नयाँ योजना, नयाँ गतिविधिका साथ अगाडि बढ्ने समय पनि रहेको छ। तपाईँको कार्यक्षेत्रमा कुनै पनि अदल बदल चाहनुहुन्छ, फेरबदल गर्ने प्रयास गरिरहनु भएको छ भने यो समयमा तपाईँको सफल बन्न सक्दछ। सोमबार र मङ्गलबारको दिन आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। तपाईँले आश मारेर बसेका काम कार्यहरूले पनि एकाएक गति लिनेछन्, मनफुरुङ्ग बन्नेछ। मान, इज्जत, पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिएको छ। आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि तपाईँ घुमफिरमा समेत निस्कन सक्नुहुनेछ। आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी यो अवधिमा तपाईँलाई सृजनात्मक शक्तिको सही रूपमा मूल्याङ्कन मिल्ने, परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, अग्रज व्यक्तिहरूको साथ सपोर्ट मिल्ने अवस्था देखिन्छ। निरन्तर रूपमा आफ्ना दैनिक काम कार्यका अलावा नयाँ योजनाहरूलाई समेत अगाडि बढाउन उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिन भने तपाईँको लागि अलिक खर्चिलो रहेको छ। अनावश्यक काम कार्यमा भुलिने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सम्भावना पनि देखिन्छ। अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोला। विपक्षीहरूले केही प्रलोभन देखाएर अनि तपाईँलाई कमजोर बनाउन सक्दछन्। अन्य व्यक्तिहरूको प्रलोभनमा नपर्नुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। स्वास्थ्यको ख्याल गर्नुहोला। सँगसँगै यो समयमा फुर्मासे बानीका कारणले गर्नाले आर्थिक अभाव पो हुन्छ कि भन्ने सम्भावना देखियो। फुर्मासे बानीलाई पनि नियन्त्रण गर्न जरुरत देखिन्छ। खर्चभारलाई नियन्त्रण गर्नुहोला र तपाईँले यो अवधिमा पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा नै निरन्तरता दिनुहोस्। नयाँ योजनालाई अगाडि बढाउँछु अथवा नयाँ क्षेत्रमा संलग्न हुन्छु भन्नुभयो भने झन् समस्याहरू उत्पन्न हुन सक्दछन्। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिनमा भने आफ्नै राशिमा चन्द्रमा ग्रह आउँछ, जस सँगसँगै आब्दे चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बढ्दछ, यश बढ्दछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले अवधि रहेको छ। अग्रज व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुन्छ। अग्रज व्यक्तिहरूको साथ सपोर्टद्वारा आफ्ना रोकिएका काम कार्य गतिविधिलाई अगाडि बढाउन सकिनेछ। आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। बोली बिक्ने समय रहेको छ। शृङ्गारिक कार्यमा ध्यान जानेछ, मन जानेछ, मन केन्द्रित हुनेछ भने विपरीत लिङ्गीको साथ सपोर्टद्वारा आफ्ना काम कार्य गतिविधिहरू अगाडि बढ्ने, मन फुरुङ्ग बन्ने खाले अवधि मान्न सकिन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुने जनका लागि आइतबारको दिन शुभ रहेको छ। कार्यक्षेत्रमा नयाँ परिवर्तन आउनेछ, नयाँ जिम्मेवारी प्राप्ति हुनेछ। सोमबार र मङ्गलबारको दिनमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बुधबार र बिहिबारको दिन अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला र साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने शुभ कारक रहेको छ। धेरै व्यक्तिसँग सङ्गत गर्न पाइनेछ। यही अनुरूप कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार साँझसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले तपाईँलाई नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा अरू व्यक्तिको उद्धारका लागि, अरू व्यक्तिको सहयोगका लागि तत्पर हुने खाले अवधि रहेको छ। र यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले सही काम गर्दा गर्दै पनि थोरै विवादित भने भइन्छ कि भन्ने सम्भावना देखियो। इमान्दारिता प्रदर्शन गर्नुहोला। अरू व्यक्तिलाई उक्साउने, थोरै लोभ लालच देखाएर तपाईँलाई विपरीत क्षेत्रतर्फ पो लगाउने हुन् कि भन्ने सम्भावना देखियो। संयम रहनुहोला। गुरुजनको साथ सपोर्ट, गुरुजनको परामर्शमा आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। अग्रज व्यक्तिको सरसल्लाह लिनुहोला। एकल प्रयास गर्दाखेरिमा समस्या उत्पन्न हुन सक्दछ। संयमता अपनाउनुहोला। सँगसँगै यो अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरू थोरै भनाइ खानुपर्ने काम कार्य पो गरिने हो कि भन्ने सम्भावना देखियो। लगनशील भएर निरन्तरता दिनुहोला। नयाँ जिम्मेवारी सकेसम्म नलिनु उपयुक्त हुन्छ। सोमबार र मङ्गलबारको दिन भने अति उपयुक्त रहेको छ। तपाईँको राशिबाट कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न सक्नुहुनेछ र तपाईँलाई नयाँ काम कार्यको जिम्मेवारी मिल्नेछ भने नेतृत्वगणसँग सहकार्य गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। मन, वचन र कर्मको तालमेल मिल्नेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। लामो समयदेखि रोकिएका, तपाईँले पूर्ण गर्न नसकेका काम कार्यहरूलाई पुनश्च प्रयास गर्दाखेरिमा सफल बन्ने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। प्रेम भाव जागृत हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत अभिरुचि बन्ने खाले अवधि रहेको छ। बुधबार र बिहिबारको दिनमा लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ र तपाईँलाई आकस्मिक रूपमा धनलाभको योग अनि आश मारेर बसेका काम कार्यहरूले पनि एकाएक गति लिनेछन्। मन हर्षित रहनेछ। टाढाबाट खुसीको खबर सुन्न पाउनुहुनेछ। आत्मीय जनसँगको जम्का भेटले मन फुरुङ्ग बन्नेछ। नयाँ योजना, नयाँ प्रस्ताव तपाईँलाई प्राप्तिको योग समेत देखिएको छ। यो अवधिमा कुनै पनि खाले अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर अनि आफ्ना कदमलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने तपाईँको लागि कमजोर रहेको छ। बाह्रौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले द्वादशी केवलम क्षति भन्ने फल मिल्नेछ। केवल क्षति बेहोर्नु पर्ने, केवल समस्याहरू आइलाग्ने अवस्था देखिन्छ। तत्कालै प्रतिफल मिल्छ भनेर अरू व्यक्तिहरूले प्रलोभन देखाउने र तपाईँलाई त्यो क्षेत्रतर्फ उन्मुख गराइदिने, तर त्यसबाट तपाईँलाई क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अवस्था। अनि अग्रज व्यक्तिहरूसँग अलिकति तपाईँले मान सम्मानमा कमी ल्याउँदाखेरिमा कता कता मनमुटाव हुन्छ कि भन्ने सम्भावना देखियो। अग्रज व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोला। हतारमा निर्णय नलिनुहोस्। सोचेर विचार गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र नयाँ गतिविधिलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ धनु राशि हुनेजनका लागि यो सातामा आइतबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर तपाईँ धैर्यलाई नतोड्नुहोला, निरन्तरता दिनुहोला र सकेसम्म नयाँ योजनालाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। सोमबारदेखि बिहिबारसम्मको अवधि अति उत्कृष्ट छ। नयाँ योजना प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसमा सम्झौता गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण, स्वास्थ्यको ख्याल गर्नुहोस् र बोली वचन व्यवहारमा संयमता अपनाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिन तपाईँको लागि कमजोर मान्नु पर्दछ। अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले नगरेको काम कार्यमा आरोप प्रत्यारोप लाग्न सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। अनि त्यसपछि यो समयमा स्वास्थ्य कमजोर रहने, विपक्षीहरूले दुःख दिने, गोपनीयता बाहिरिँदाखेरिमा विभिन्न समस्याहरू आइलाग्ने जस्ता कमजोरी पक्ष देखिएको हुनाले तपाईँले यो अवधिमा हतारमा निर्णय नलिनुहोस् अनि नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। आफ्ना दैनिक दिनचर्याहरू के के हुन् तिनमा नै समय दिनुहोला, तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। सोमबारको उदय सँगसँगै सोमबारदेखि मङ्गलबारसम्मको अवधिमा थोरै राहतको अनुभूति हुनेछ। स्वास्थ्य अवस्था थोरै सुधार त हुन्छ र पनि पूर्ण रूपमा हुने अवस्था देखिँदैन र नोकरीमा लाग्ने व्यक्तिहरू इमान्दारिता प्रदर्शन गर्नुहोला, होइन भने तपाईँलाई थोरै विवाद भन्दै सिर्जना हुन सक्दछ। अन्य पक्षमा सुधार हुनेछ, जस्तो कि सामाजिक काम कार्यमा संलग्नता जनाउँदाखेरिमा तपाईँलाई सन्तुष्टि मिल्ने र तपाईँलाई सम्मान प्राप्तिको योग समेत देखिएको छ। धार्मिक गतिविधिमा मन रमाउनेछ र व्यक्तिगत भन्दा पनि तपाईँले यो अवधिमा सामूहिक गतिविधिलाई अगाडि बढाउँदा त्यसको नेतृत्व गर्न पाइने सम्भावना प्रबल देखिन्छ। बुधबारको उदय सँगसँगै बुधबारदेखि बिहिबारसम्मको अवधि तपाईँको लागि अति उपयुक्त रहेको छ। कार्यक्षेत्रमा कुनै पनि परिवर्तन ल्याउनु छ अथवा समस्या आएको छ, तपाईँले पहल गर्नुहोस्, त्यो समस्या दूर भएर जानेछ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मान्यजनसँग तपाईँको घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। मान्यजनको सहकार्यमा तपाईँले कुनै पनि गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा पनि ज्यादा लाभ उठाउन सकिनेछ। पितासँगको सम्बन्ध एकदमै घनिष्ठ रहने, दूरदर्शी सोचाइ रहने, वाहन सुख मिल्ने अवस्था देखिन्छ। कुनै पनि समस्याहरू छन् भने पहल गर्नुहोस्, त्यसलाई निराकरण गर्न सक्नुहुनेछ।
साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन तपाईँको लागि अति उपयुक्त। लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले जे काम गर्नुहुन्छ त्यसको प्रतिफल तत्कालै मिल्नेछ। त्यस्तै गरी मानसिक क्षमतामा वृद्धि विकास भएर जानेछ, सोच्न सक्ने क्षमताको वृद्धि विकास। त्यस्तै गरी यो अवधिमा मान सम्मान प्राप्तिको योग, आकस्मिक रूपमा धनलाभ, पहिला गरेको सम्झौता, पहिला गरेको लगानीबाट तपाईँले यो अवधिमा आय आर्जन पनि लिन पाउनुहुनेछ र माङ्गलिक कृत्यमा सहभागी पनि हुन पाउनुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो मनमुटाव दूर हुन्छ र नवीन प्रेम प्रस्तावको युग पनि यो अवधिमा देखिएको छ। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। यसरी समग्रतामा हेर्दा मकर राशि हुनेजनका लागि आइतबारको दिन तपाईँको लागि अति कमजोर छ। नयाँ गतिविधिहरूलाई तपाईँले हतारमा अगाडि नबढाउनुहोला। सोमबार र मङ्गलबारको दिन तपाईँको लागि मिश्रित फलदायी समय रहेको छ। धैर्यता र निरन्तरता, त्यस्तै गरी इमान्दारिता आवश्यक देखिन्छ। बुधबारदेखि शनिबारसम्मको अवधि सर्वप्रकारले शुभ रहेको हुनाले नयाँ सम्झौता, नयाँ कार्ययोजना रचेर अगाडि बढ्नु उपयुक्त हुनेछ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबारको दिनमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढ्नेछ, विपरीत लिङ्गीको साथ सपोर्ट राम्रो पाउनुहुनेछ, प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ, नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्य सामान्य बन्दै जानेछ। काम गर्ने उत्साह उमङ्ग बन्ने खाले समय रहेको छ। तपाईँले चालेका कदम, तपाईँले आँटे ताकेका क्रियाकलापहरूमा सफलताको योग देखिन्छ। साँझ पखबाट भने स्वास्थ्य कमजोर रहन सक्दछ। आहारमा व्यवहारमा ध्यान दिनुहोस्, बोली वचन व्यवहारमा संयमता अपनाउनुहोस्, के विवाद पनि सिर्जना हुन सक्दछ। सँगसँगै मङ्गलबारसम्म, सोमबारदेखि मङ्गलबारसम्मको अवधि भने तपाईँको लागि कमजोर रहेको छ। आत्मीय जनसँग नै के विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोला। आत्मबल आत्मविश्वास अलिकति बढाएर अगाडि बढ्न पनि आवश्यक देखिन्छ। त्यस्तै गरी यो अवधिमा तपाईँलाई खर्चको मात्रा बढ्ने, अनावश्यक काम कार्यमा समय व्यतीत गर्दाखेरिमा आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने जस्ता अलिकति अशुभ पक्षहरू ज्यादा देखिन सक्दछ। धैर्यतापूर्वक इमान्दारितापूर्वक आफ्ना दैनिक दिनचर्यामा व्यस्त रहने गर्नुहोस्। नयाँ योजनालाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। बुधबार र बिहिबारको दिन तपाईँको लागि सुधारोन्मुख रहनेछ र पनि स्वास्थ्य भने अलिकति कमजोर नै रहन सक्दछ। थोरै विवादको सामना भने गर्नुपर्ने अवस्था देखिन्छ। इमान्दारिता प्रदर्शन गर्नुहोस्, अन्ततः जित तपाईँको पक्षमा आउनेछ। सामाजिक काम कार्यमा भाग लिँदाखेरिमा, संलग्नता जनाउँदाखेरिमा त्यसबाट तपाईँलाई सफलता र सम्मानको योग पनि देखिन्छ। धार्मिक क्रियाकलापमा सहभागी हुने मौका जुर्नेछ। देवालय आदिको दर्शन गर्न पाउनुहुनेछ। सँगसँगै यो अवधिमा तपाईँले आफ्ना व्यक्तिगत भन्दा पनि सामूहिक गतिविधि, सामूहिक काम कार्यलाई अगाडि बढाउँदाखेरिमा सफलता र त्यसको नेतृत्व गर्न पाइने सम्भावना पनि बलियो देखिएको छ। शुक्रबार र शनिबारको दिन भने तपाईँका लागि अति उत्कृष्ट रहेको छ। साताभरि रोकिएर रहेका काम कार्यहरूलाई प्रयास गर्दाखेरिमा, पहल गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी आत्मीय जनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। ठुला व्यक्तिहरूको तपाईँलाई साथ समर्थन मिल्नेछ। रेखदेख मिल्ने अवस्था पनि देखिन्छ। पिता, गुरुजन तथा माताको साथ सपोर्टद्वारा अगाडि बढ्नुहोला। नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। त्यसलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोस्। अझ तपाईँलाई विश्वास जुट्ने अनि नेतृत्वगणको प्रिय पात्र बन्ने सम्भावना बलियो रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुने जनका लागि आइतबारको दिन अति उपयुक्त रहेको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्यको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। सोमबार र मङ्गलबारको दिन कमजोर रहेको छ। हतारमा नयाँ निर्णय नगर्नुहोस्, नयाँ लगानी नगर्नुहोस्। बुधबार र बिहिबारको दिन सुधार उन्मुख रहेको छ र धैर्यतापूर्वक इमान्दारितापूर्वक अगाडि बढ्नुहोस्। मिश्रित फलदायी समय रहेको छ भने साताको अन्तिम चरण शुक्रबार र शनिबारको दिन भने उन्नतिकारक रहेको छ। आफ्ना नयाँ योजना, नयाँ गतिविधिलाई अगाडि बढाउन उपयुक्त हुन्छ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 12औं राशि मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ आइतबारबाट। आइतबार साँझसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ, तर स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्। विपक्षीहरू कमजोर हुने खाले अवधि हो यो। यो अवधिमा तपाईँले एकल प्रयासद्वारा पनि धेरै काम कार्यहरूमा सफलता, केही विवादहरू सिर्जना भए तापनि त्यसलाई साम्य पार्न सकिने चातुर्यपूर्ण तपाईँको बानीको विकास हुने खाले अवधि रहेको छ र आर्थिक पक्षमा विशेष फड्को मार्ने समय रहेको छ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्नेछ। सोमबार र मङ्गलबारको दिनमा आकर्षण शक्ति बढ्नेछ। पति पत्नी बीचको सम्बन्ध सामञ्जस्यता स्थापित हुनेछ। सम्बन्धमा केही मनमुटाव थियो भने नवीन प्रेम प्रस्ताव र प्रेम प्रेमिका बीचको सम्बन्ध पनि घनिष्ठ रहनेछ। ऐतिहासिक स्थानको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। सँगसँगै बोली वचन व्यवहारमा मिठासपन, जसका कारणले गर्नाले धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। आकर्षण शक्ति बढ्नेछ। अन्य दिन विरोध गर्ने तपाईँका विपक्षीहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। माङ्गलिक कृत्यमा सहभागी भइनेछ। महत्त्वपूर्ण क्षेत्रमा नेतृत्व स्थापित गर्ने खाले यो अवधि तपाईँको रहेको छ। बुधबार र बिहिबारको दिनमा अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने सम्भावना देखियो। एकदमै तपाईँले सामञ्जस्यतापूर्ण व्यवहार गर्नुहोला। नम्र व्यवहार आवश्यक देखिन्छ, धैर्यता आवश्यक देखिन्छ। हतारमा निर्णय लिँदाखेरिमा, हतारमा कदम चलाउँदाखेरिमा त्यसबाट पछि गएर आफैलाई घाटा, आफू नै कमजोरी हुने काम पो गरिन्छ कि भन्ने सम्भावना पनि देखियो। सँगसँगै विपक्षीहरू सक्रिय रहने बेला पनि रहेको छ। एकदमै चातुर्यपूर्ण अगाडि बढ्नुहोला। नयाँ योजना, नयाँ क्षेत्रको प्रवेश, नवीन यात्रा, यो कुराहरू भने रोक्नुहोला। तपाईँले यो अवधिमा बुधबार र बिहिबारको दिनमा आफ्ना दैनिक दिनचर्याहरूमा नै व्यस्त रहने गर्नुहोला। तपाईँ चञ्चल स्वभाव रहनेछ र नयाँ काम कार्यको सम्झौता गर्छु, संलग्नता जनाउँछु भन्दाखेरिमा झन् घाटा बिहोर्नु पर्ने अवस्था, झन् समस्याहरू आइलाग्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण अर्थात् शुक्रबार र शनिबारको दिन भने धेरै हदसम्म सुधारोन्मुख रहे तापनि शारीरिक आलस्यता भने कायम रहन सक्दछ र नोकरीमा लाग्ने व्यक्तिहरू थोरै उतार चढावहरू भने आउन सक्दछ। धैर्यता र इमान्दारिता देखाउनु भयो भने जित आफ्नो पक्षमा हुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ, धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ भने छोटो रमाइलो यात्राको अवसर समेत जुट्नेछ। आफूभन्दा अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन नदिनुहोस्। अग्रज व्यक्तिहरूलाई नै साथ सपोर्ट लिएर आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोस्। जस्तोसुकै समस्याहरू आए तापनि त्यसलाई निराकरण गरेर अनि अगाडि बढ्न सक्नुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि जनका लागि आइतबार साँझसम्मको अवधि स्वास्थ्य कमजोर देखिए तापनि आँटेका ताकेका काम कार्यहरू भने सफल बन्नेछन्। आर्थिक पक्षमा उन्नतिदायक समय रहेको छ। सोमबार र मङ्गलबारको दिन सर्व प्रकारले शुभ रहेको छ। साताभरिको उत्कृष्ट समय मान्न सकिन्छ। बुधबार र बिहिबारको दिन कमजोर रहेको छ। शारीरिक आलस्यता, आफूले गरेको निर्णय आफैलाई चित्त बुझ्ने छैन। शुक्रबार र शनिबारको दिन थोरै सुधार उन्मुख रहे तापनि स्वास्थ्य र त्यसपछि इमान्दारिता, यो दुईवटा कुरालाई भने नभुल्नुहोला, ध्यान राख्नुहोला। तपाईँ मीन राशि जनहरू यही अनुरूप अगाडि बढ्नुहोला, अवश्य पनि सफल बन्न सक्नुहुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला र अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को भिडियोमा पुनश्च भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।